गोली हान्ने ताकी ताकी आएको सबै भिडियो फुटेजहरू छ। यही हो, म्याद गुज्रेकै छ, यहाँ लेखेकै छ। यो तातै थियो अघि, अहिले त सेलाइसक्यो। यिनीहरूले साँच्चै नै मूल्याङ्कन गर्न जान्दछन् र सक्छन् भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने हो। राजतन्त्र फर्किने बित्तिकै माधव नेपाल तुरुन्त जेल जान्छ ललिता निवासको काण्डमा। यिनीहरू सबै जेल जाने मान्छे हुन् जब व्यवस्था परिवर्तन हुने बित्तिकै। सुन्नुहोस्, यो सेलको यो खोका कलेक्सन गर्नुभएको छ। 2008 सालमै यो यसको म्याद सकिएको यस्तो विषाक्त अश्रु ग्यासको सेललाई पनि प्रयोग गरिएको भन्ने समाचार सम्प्रेषण भइसकेको अवस्था छ। यसले यही सामान किन्दाखेरि पनि कति भ्रष्टाचार गर्यो होला। यसलाई यो म्याद सकिएको अवस्थामा पनि किन राखियो? यो सरकारमा बस्ने पुलिस प्रहरी अधिकृत को हो, गृहमन्त्री को हो, प्रधानमन्त्री को हो, हामीलाई प्रभाव हुँदैन। हामी कानुन बमोजिम यसको कारवाहीको मुद्दा। मलाई लाग्छ यो घुसपैठ यिनीहरूबाट गराइएको हो। लट्ठी टेकेर हिँड्न नसक्ने मान्छेहरू आइराखेको छ। मलाई अचम्म लाग्यो त्यो देख्दाखेरि। यी नेताहरू अब कुम्लो बोकेर भाग्ने दिन आएको छ। यिनीहरू आफैदेखि कति डराउँदा हुन्, यिनीहरू आफ्ना बालबच्चादेखि कति लजाउँदा हुन्, लाज भएको भए। यमराज आए पनि सत्य कुरा बोलिन्छ। हामीले विकल्पको रूपमा दानवलाई पनि सहयोग गर्छौँ भन्दाखेरि आज राजाले म देश जोगाउँछु भन्छ भने देश जोगाउने शर्तमा, रामराज्य दिने शर्तमा हो, किन राजालाई नेपालीहरूले सहयोग गर्न नसक्ने? जगमान गुरुङ जस्तो प्राज्ञ भएको ठाउँमा त्यहाँ मञ्चमा नै हानिएको छ। त म आफै त्यहीँ थिएँ। अहिलेसम्म कसले चलायो सरकार? आज किन बौलाइराखेका छ यिनीहरू? राजदरबार हत्याकाण्डको हामी अनुसन्धान गर्छौँ भनेर कुर्लिने ये बाबुरामहरू होइन, ये प्रचण्डहरू होइन। के गरे त अहिलेसम्म? सरकार अत्तालिएको छ र सरकारले होस गुमाएको छ। गोली पनि चल्यो, 3जना मान्छे मरेको भन्ने खबर छ।
हो।
ताकेर छातीमा हानेर गोली मारेको हानिएको छ र त्यहीँ ढालिएको छ। यो मानवाधिकारको चरम उल्लङ्घनको घटना हो। मलाई लाग्छ आजदेखि यिनीहरूको घरमा सुरक्षा दस्ता बढाइन्छ। भोलि हामीले जे गर्न सक्ने अवस्था आउँछ त्यस अनुसारको कारवाहीको उठान पक्कै पनि हामी गर्नेछौँ। यिनीहरूको राजधानी जफत गरिनु पर्दछ। यिनीहरू सशरीर पैदलै भए पनि भाग्न सक्ने स्थिति पैदा हुन सक्छ आजको स्थितिलाई हेर्दाखेरि। हामीलाई यहाँ जम्मा हुनु, उनको विरोध गर्न पो नाका बन्द गरे त। उनीहरू जानको लागि त नाका खुला गर्ने होला नि। म फेयरली बोल्ने मान्छे हुँ। सर्वोच्च अदालतमा प्रचण्डजीका मान्छेहरू।